शीतलजीलाई।
यो चाहिँ अझै पिल्लरमा चाहिँ
घाइते भएर हजुरलाई हिजो चिराईमा त्यो अपरेसन
पाउँछ नि मान्छेले।
हाम्रो पूर्ण मल्लजीको जमिन।
उहाँको सबै केही छैन, केही सब कुटेर बाँकी केही छैन।
यही हेर्नु न, यो कुटेपछि यो घर केही काम लाग्छ?
11:45 बजे।
11:45 बजे।
भनिहाल्नु।
तिलबहादुर सरको फोन रिसिभ गर्नु सर, अलिकति कल गरेको।
यो कोठामा थियो भने बाबु
होइन, राति
खानेहरू पकाएर भात खाना हालेको।
तपाईँ घटना पनि हुनुहुन्थ्यो?
यहीँ।
गस्तीमै हुनुहुन्थ्यो उहाँहरू, साहबहरू गस्तीमा हुनुहुन्थ्यो। यो सम्बन्धी अरू थप पनि भइरहेको छ।
दुईजना चाहिँ भएको छ। तर यत्रो बस्तीमा यो त ठुलो क्षति पो हुन्छ।
त्यही त एकदमै ठुलो।
सितौली नै हिसाबले
भौतिक क्षति त
त्यो बस्तीको बिचमा।
यो फेरि 7 बजे।
यो हामी अब व्यवसायीहरूको तर्फबाट चाहिँ अब्जेक्सन हाम्रो के हो भने यत्रो संवेदनशील ठाउँमा यत्रो ब्लास्ट भयो, न यहाँ गृहमन्त्री आउनुभएको छ, न औपचारिक रूपमा यहाँको भ्याली डिआइजी कोही होइन।
आउनु त भयो, अब
आउनुभयो त अब यहाँ कम्तीमा चाहिँ पीडित पक्षसित चाहिँ छलफल र बहस भएन, व्यवसायीहरूसित नि भयो।
पल्लो र ओल्लोमा खाने।
कहाँ उयो मेन गेट त बाटो पारेर पुगेको थियो, त्यत्रो भारी गेट।
ज्यानै
खाल्टो हेर्नु न, त्यो खाल्टो कस्तो त्यो बमला खाल्टो।
यस्तो है। धेरै काम छैन।
उहाँहरूले गर्नुपर्छ
अब यो कार्यदल र चाहिँ हामीले व्यवसायीको तर्फबाट चाहिँ उप प्रधानमन्त्रीज्यूलाई पनि के माग छ भने उहाँको उचित क्षतिपूर्ति र अब क्याबिनेटमा निर्णय गरिदिनुहोस्।
जानु आज यसो गरौँ न, तपाईँ त्यहाँ जाने, त्यहाँ जाने, त्यहाँ गएर सबै ठ्याक्क आफ्नो कुरा सङ्गठित ढङ्गले स्थिति यो भयो, यति गते यति बजे यस्तो यस्तो भयो, यो भनेर हाम्रो भनाइ यो हो, अहिलेसम्म स्थिति यस्तो देखियो भन्नु पऱ्यो नि त।
अब त्यो त भन्छौँ।
ए त्यो पर गाडी।
20 नेपाली।
ढिलो आएको तिमी?
म 10 बजे।